नमस्ते सम्पूर्ण योग प्रेमी महानुभावहरूलाई योगमा हार्दिक स्वागत गर्दै आजको विशेष 15 मिनटको सेसन यहाँको उपलब्धिमूलक हुने निवेदन गर्दै हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र बेल अल गरिदिन म विनम्र निवेदन गर्दै योगमा हार्दिक स्वागत गर्न चाहन्छु। अब हामी विशेष गरी खुट्टाबाट माथितिरको सूक्ष्म योग गर्छौँ पहिला र केही आसन गर्नेछौँ। दुवै खुट्टालाई पहिला हामी फैलाउँछौँ, बिस्तारै औँलालाई लुज गर्ने, टाइट गर्ने, 5-10 चोटि तपाईँले गर्नु सक्नुहुन्छ। बिस्तारै अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि, एउटा ठाडो गर्ने, अर्को सिधा गर्ने, बिस्तारै दायाँ बायाँ गर्ने, बिस्तारै त्यसपछि बिस्तारै राउन्डिङ गर्ने, घुमाउने, 1 2 3, उल्टो फेरि 1 2 3 4, बिस्तारै अब खुम्चाउने, 1 2 3, अर्कोलाई 1 2 3, बिस्तारै हल्कातिर अलिकति ट्विस्ट गर्नुहोस्, फेरि बिस्तारै अझ अलिकति ट्विस्ट गर्नुहोस्, दुवै हात टेक्नुहोस्, बिस्तारै खुट्टालाई माथि तल झार्नु, 1 2 3, अब बिस्तारै यता ल्याउनुहोस्, छोड्नुहोस्, सब तल माथि, 1 2 3 4, बिस्तारै साइक्लिङ गर्ने, 1 2 3, उल्टोबाट 1 2 3, अब बिस्तारै अब यसलाई घुमाउनुहोस् क्लकवाइज, 3-3 राउन्ड, धेरै होइन, 1 2 3, फेरि बिस्तारै अर्कोलाई 1 2 3, फेरि अपोजिट साइड 1 2 3। अब डुङ्गा चलाउनु बिस्तारै, श्वास छोड्दै गहिरो, फेरि श्वास छोड्दै, श्वास तान्दै, अब फेरि उल्टोबाट गर्ने, 1 2 3, बिस्तारै छोड्ने, 1 2 3 4। अब दुवै हातलाई अगाडि राख्ने, दाहिने हातले दाहिने खुट्टा देब्रे हातले राख्नु र दाहिनेलाई पुरै छोड्नुपर्छ, 1 2 3, फेरि बिस्तारै उल्टोबाट 1 2 3। ओके, अब फेरि बिस्तारै दाहिने खुट्टालाई हामी बेन्ड गर्छौँ र पछि हात टेक्दै ट्विस्ट गर्ने, 1 2 3, फेरि बिस्तारै अर्कोतिर 1 2 3, फेरि बिस्तारै 1 2 3, फेरि बिस्तारै। ओके, अब बिस्तारै दुवै खुट्टालाई फैलाउँछौँ र हामी बिस्तारै दायाँ बायाँ, अर्थात् त्यसलाई भन्छ हामी कट्टी सुन्दरी व्यायाम, 1 2 3। जसलाई त्यो बेली फ्याट घटाउन चाहनुहुन्छ, तल्लो पेटलाई विशेष गरी मजबुत बनाउन चाहनुहुन्छ भने यो व्यायामले एकदमै तपाईँलाई राम्रो गराउँछ। बिस्तारै यतातिर देब्रे हातलाई दाहिने खुट्टामा, दाहिने हातलाई देब्रे खुट्टामा, 1 2 3, श्वास छोड्दै। अब यति गरेपछि तपाईँ फेरि बिस्तारै चक्की चलाउनु, बिस्तारै दाहिने हातलाई बुढी औँठाले देब्रे हातले समात्दै बिस्तारै विपरीततिर घुम्ने, 1 2। यहाँ श्वासको क्रिया पनि मिलाउन सक्नुहुन्छ। त्यसैले योग व्यायाम र अरू व्यायाममा मार्शल आर्टमा बिल्कुल फरक छ। यसमा त श्वासको पनि क्रिया हुन्छ, गहिरो तान्ने, श्वास छोड्ने, फेरि ओके। अब यति गरिसकेपछि बिस्तारै यहाँ हात राख्ने अनि खुट्टालाई भित्र बाहिर गर्ने, 1 2 3 4। अब बिस्तारै दुवै खुट्टालाई हामी के गर्छौँ, फेरि बिस्तारै अब अलिकति बिस्तारै यहाँ खुट्टालाई टेक्ने, अलिकति हिपलाई उचाल्ने, 1 तल झार्ने, फेरि अप 2 3 4, फेरि बिस्तारै छोड्ने। ओके, अब बिस्तारै बिस्तारै। ओके, अब हामी पुतली आसन गर्छौँ। पुतली आसन बिस्तारै खुट्टालाई 1 2 3 4, बिस्तारै अलिक पर राख्ने, दोस्रोमा अलिक नजिक ल्याउने। यसले हिपलाई ओपन गराउनलाई र रक्त सञ्चार गराउन यसले सहज गराउँछ। दुवै हातले खुट्टालाई समाउने, किनकि हाम्रो दुईवटा हेमिस्फियर हुन्छ, दुवै हात हुन्छ, दुवै खुट्टा हुन्छ। दुवैलाई जोड्दाखेरि हाम्रो चाहिँ दुवैतिरको सेन्ट्रल नर्भस सिस्टम र हाम्रो दुवैतिरको दायाँ शरीर बायाँ शरीर चाहिँ के हुन्छ, यसले ब्यालेन्स गराउँछ। त्यसले चाहिँ यो व्यायाम पनि एकदमै राम्रो मानिन्छ। ओके, अब हामीले सूक्ष्म व्यायाम कम्मरभन्दा तल गरिसक्यौँ। अब त्यसपछि हामी गर्छौँ सिधै बसेर पहिला हातलाई 3चोटि श्वास छोड्ने, 1 2 3, तान्दै छोड्दै, त्यसपछि बिस्तारै दुवैतिर यहाँ यसो गर्ने सिधा 1 2 3। अब बिस्तारै राउन्डिङ गर्ने, 1 माथि ढाड गर्ने सिधा 2 3 4, अपोजिट साइड फेरि 1 2 3 4, फेरि अपोजिट साइड तलबाट माथि 1 2 3 4। ओके, अब त्यसपछि बिस्तारै माथि छोड्दै तल 1, बिस्तारै माथि, छोड्दै तल माथि। ओके, यहाँ हात राख्ने, बिस्तारै दुवैतिर टेक्ने, गर्दन सिधा गर्ने, 1 2 3। अब बिस्तारै घाँटीहरू तल राख्नुहोस्, बिस्तारै माथि लुज गर्नुहोस्। त्यसपछि राइट लेफ्ट गर्नुहोस्, 1 2 3 4। ओके, अब यति गरेपछि हामी केही आसनहरू गर्नेछौँ। पहिला बसेर गर्छौँ र फेरि हामी सुतेर गर्छौँ। पहिला एकदम कम्फर्टेबलमा बस्ने, तपाईँले जसरी सजिलो हुन्छ त्यसरी नै बस्नुहोस्। यसरी हामी जस्तै यसरी बस्नुपर्छ भन्ने कुरा छैन। त्यसपछिबाट यहाँ एकदमै ध्यान केन्द्रित गर्दै शरीरमा श्वास ध्यान केन्द्रित गरेर श्वास तान्दै बिस्तारै त्यसपछि माथि श्वासलाई छोड्दै 1 2 3 4, कम्मरभन्दा माथिको शरीरले एकदमै तन्काउने, 4 5, बिस्तारै छोड्दै पुनः गहिरो श्वास तान्दै हल्का राइटतिर अलिकति मोडिने, 1 2 3 4 5, बिस्तारै सिधा छोड्दै फेरि बिस्तारै श्वास तान्दै लेफ्टतिर मोडिने, 1 2 3 4 5, बिस्तारै छोड्ने। ओके, अब हामी गर्छौँ गोमुखासन गर्छौँ। बिस्तारै दाहिने खुट्टाले यहाँ राख्ने, बिस्तारै देब्रे हातले माथि उचाल्ने अनि बिस्तारै देब्रे हात दाहिने हातले पछाडि समाउने, माथि हेर्ने, 1 2 3 4 5 6 7 8, बिस्तारै छोड्ने, 1, बिस्तारै छोड्ने। अब हामी अर्को साइड गर्छौँ। बिस्तारै पुरा देब्रे हातले बिहान गर्ने, दाहिने समाउने, पुरै सक्नुहुन्छ भने पुरै समाउने यसरी, अथवा एउटा के रुमालको सहायताले पनि यसरी गर्न सक्नुहुन्छ। ढाड गर्दा सिधा। यो आसनले ग्यास्ट्राइटिसमा विशेष लाभदायक छ, रक्त सञ्चार गर्न सुचारू गराउँछ, ग्यास्ट्राइटिसमा लाभदायक छ र विशेष गरिकन डायबिटिजमा पनि यो आसन राम्रो फाइदा छ, लाभदायक छ। बिस्तारै छोड्ने। फेरि हामी अर्को साइड पनि गर्छौँ। अब पुनः दाहिने हातलाई माथि, यसलाई यसरी लक गर्ने, देब्रे हातले पछाडि समाउने र टाउकोले अगाडि ठेल्ने, हातले पछाडि तान्दै बिस्तारै माथि 1 2 3 4 5 6, बिस्तारै छोड्ने, छोड्दै अब हामी गर्छौँ वीरासन। दुवै खुट्टालाई यसरी राख्ने, पुरा यसरी हिपले पुरै डाउन गर्ने, गहिरो श्वास तान्दै दुवै हातले माथि यसरी माथि नमस्कार गर्ने, 1, ढाड गर्ने सिधा, 2 3 4 5, बिस्तारै छोड्ने। ओके, अब हामी गर्छौँ बिस्तारै परिघासन। बिस्तारै दुवै हातले सिधा गराउने, बिस्तारै दाहिनेतिर मोडिने, 1 2 3 4 5, बिस्तारै छोड्ने। फेरि दाहिने खुट्टालाई बिहान गर्ने, देब्रे खुट्टालाई सिधा गराउने, बिस्तारै लेफ्टतिर हामी मोडिन्छौँ, 1 2 3 4 5। सुरुमा 3 सेकेन्डदेखि 5 सेकेन्ड बढाउँदै लैजाने, पछि 15 सेकेन्ड हुँदै 30 सेकेन्ड गराउने, बढाउँदै बढाउँदै लगाउने, पछि 1 मिनटसम्म, पछि आसन शुद्ध गरेर तपाईँलाई 3 घन्टा 63 मिनट बस्ने अभ्यास गर्न सक्नुहुन्छ। अब त्यसपछि हामी गर्छौँ बिस्तारै पछाडि झुक्ने आसन, हल्का यति गर्छौँ, बिस्तारै ढाडलाई सिधा गर्ने, नमस्ते गर्ने, माथि 1 2 3 4, बिस्तारै छोड्ने। अब बिस्तारै सिधा बस्ने अनि दुवै हातले सिधा गर्दै हामी शशाङ्क आसन गर्दै बिस्तारै निधार डाउन गर्ने, 1 2 3 4 5, बिस्तारै छोड्ने। ओके, अब हामी सुतेर गर्छौँ यो केही आसनहरू। सर्वप्रथम पल्टिन्छ उत्तानो, गहिरो श्वास तान्ने छोड्ने, श्वास तान्दा पेट पुरै फुल्छ, बिस्तारै छोड्ने, दुवै हात खुट्टा टेक्ने, दुवै मुठीलाई सिधा गर्ने अनि ठ्याक्कै मुठीलाई हिपमा राख्नुहोस् अनि सिधा हातलाई सिधा गरेर लट्ठी जस्तै बस्ने, यसको नाम हो रत्नासन। यो ब्लड प्रेसर हाइले नगर्ने र यसले एकदम ब्यालेन्सिङ पोजिसन हो, यो ब्यालेन्स पोजिसन। यसले नसानाले शुद्ध गराउँछ, मुटुलाई बलियो गराउँछ। यसले एकछिन 2-3 सेकेन्ड बस्ने बिस्तारै, यसको नाम रत्नासन। सुतेर गर्ने आसन, बिस्तारै मोडिने। त्यसपछिबाट बिस्तारै साइडतिर पर्ने, राइटतिर हात यसरी राख्ने, बिस्तारै देब्रे खुट्टालाई औँठाले समाएर बुढी औँलाले, यसको नाम हो रत्नासन, सरी अनन्त आसन। माथि हेर्ने, 1 2 3 4 5 बिस्तारै छोड्ने। अब फेरि बिस्तारै हामी अर्को साइड गर्छौँ। देब्रे साइडमा सिधा प्यारल बस्ने, श्वास तान्दै बुढी औँठोमा हातको समान 1 2 3 4 5 बिस्तारै छोड्ने। अब फेरि हामी गर्छौँ। त्यसपछि भुजङ्ग आसना, दुवै हातलाई यहाँ राख्ने, श्वास तान्दै बिस्तारै खुट्टालाई सिधा तन्काउने, सिधा माथि हेर्ने, 1 2 3 4। यसले छातीदेखिको रोगलाई, उदरको रोगलाई सबैलाई फाइदा गराउँछ। चाहे ढाड दुख्ने होस्, चाहे महिनावारीको समस्या होस्, चाहे ग्यास्ट्राइटिस होस्, लोवर पेन, मिडल पेन, सबैलाई। यति गर्ने, बिस्तारै छोड्ने। त्यसलाई 3 राउन्ड जति गर्न सक्नुहुन्छ। बिस्तारै सिधा 1 2 3 4 बस। अब यति गरिसकेपछि हामी बिस्तारै फेरि बटलिने आसना गर्छौँ। बिस्तारै पाद पार्श्वोत्तानासन, देब्रे खुट्टालाई दाहिनेमा राख्ने, दाहिने हात बिस्तारै समाउँदै बिस्तारै देब्रे हातले हेर्ने, पछाडि बटलिने, 1 2 3 4 5 बिस्तारै छोड्ने। पुनः गहिरो श्वास तान्ने, दायाँ खुट्टालाई ब्यान्ड गर्ने, लेफ्ट ह्यान्डले समाउँदै बिस्तारै दाहिनेतिर हेर्नुहोस्, 1 2 3 4 5 बिस्तारै। ओके, अब हामी बिस्तारै पवनमुक्त आसन गर्छौँ। एक पाद पवनमुक्त आसन, पेट सम्बन्धी रोगको लागि, वायु विकारको लागि, 1 2 3 4 5 बिस्तारै सिधा श्वास छोड्दै फेरि बिस्तारै गहिरो श्वास तान्ने, छोड्दै अर्कोपट्टि 1 2 3 4 5 बिस्तारै छोड्ने। ओके, अब बिस्तारै हामी गर्छौँ दुवै खुट्टालाई श्वास टेक्ने, दुवै खुट्टालाई टेक्ने, अलिकति हल्का सेतुबन्ध आसन ए गर्ने, 1 2 3 4 बिस्तारै छोड्ने। अब दुवै खुट्टालाई सिधा यति गर्ने, 1 2 3 ऊर्ध्व पाद आसन, बिस्तारै छोड्ने, बिस्तारै। ओके, अब बिस्तारै हामी लगभग अन्त्यतिर आएका छौँ। अब अलिकति हामीहरू छोटो प्राणायाम गर्छौँ। एक नाकी कपाल गर्नुहोस्, चेक गर्नुहोस्, दायाँतिर छ या बायाँतिर छ, जुनबाट श्वास चलेको छ त्यसलाई बन्द गर्ने अनि श्वास फाल्ने। 10 चोटि चलाएपछि फेरि देब्रेलाई बन्द गर्ने, लेफ्टलाई दाहिनेबाट फाल्ने, फेरि दायाँबाट चेन्ज गर्ने। अब दुवै हात राख्ने, ढाड गर्ने, सिधा गर्ने, कम्फर्टेबल बस्ने अनि श्वास फाल्ने, पेट तान्ने, श्वास फाल्ने, पेट तान्ने। यो प्रक्रिया तपाईँले 5-10 चोटि गर्नुहोस्, यो बेसिक प्राणायाम हो। त्यसपछि हामी अब बिस्तारै ओमको च्यान्टिङ गर्छौँ। ढाड गर्दै सिधा गर्नुहोस्, एकछिन ओमको भाइब्रेसनलाई निहाल्नुहोस्। स्वतन्त्र आफूलाई पुरै मनलाई कन्ट्रोल कमान्ड पनि नगर्ने, मनले भने जस्तै मनको पछाडि पनि नदौडिने, न्युट्रलमा बस्ने, तलदेखि माथिसम्म, माथिदेखि तलसम्म आफ्नो खुट्टालाई, शरीरलाई, अङ्ग प्रत्यङ्गलाई हेर्ने, निहाल्ने। अर्थात् गहिरो श्वास तान्दा नाकभित्रबाट फोक्सो, मुटु, कलेजो सम्पूर्ण शरीरभरि पसिरहेको, छोड्दा काला काला फोहोर विकारहरू बाहिर गइरहेको धुवाँ धुवाँको रूपमा कल्पना गर्न सक्नुहुन्छ। गहिरो श्वास तान्दै छोड्दै यो एकदमै सामान्य खालको फ्री स्टाइलको ध्यान हो, मनलाई शान्त गराउने अभ्यास गराउने। बिस्तारै आजलाई यति नै गर्छौँ। शुभ दिन, यहाँहरूको जय होस्, मङ्गल होस्। Thank you very much. हातलाई रब गर्ने, बिस्तारै आँखा सेक्ने अनि बिस्तारै।